बाजे देख्नुहुन्छ कुङफु गरिराखेको। फुलहरू हेर्नुहोस् त, कुङफु देखाउनु भनेको बाजे। हेलो, हाई, नमस्ते, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई है। बसौँ कि नबसौँ, धुलो धुलो छ कि। जब जुन मैले यो कुङफु गरिराखेको छ नि यो बुढोले, यो बाजेले, यो त हेर्दा चाहिँ ढिलो नाचेको जस्तो लाग्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि किन जङ्गलतिर बुढाबुढीहरू ढिलो नाचेको जस्तो यस्तो गरिराख्छन् भन्थे। त्यो त यो त कुङफु नै रहेछ होइन। तर किन छिटो नगरेको भन्दा चाहिँ उनी बुढाबुढीहरू छिटो गर्दैनन्, अनि जवानीहरू चाहिँ छिटो छिटो गर्छन्, यता उता हा हा who who गर्छन् होइन। अनि तर यिनीहरूले जब यस्तो गर्छ नि, तर छेक्दो रहेछ कि जुन यस्तो हातले अब कुनैसँग झगडा परिहाल्यो भने यसरी छेक्ने टेक्निक रहेछ क्या। यसो यसो गरेर चाहिँ यसरी छेक्ने भनेर चाहिँ अनि त्यस्तो गर्दो रहेछन्। यता फर्केर यस्तो कसो कसो गर्यो, उताबाट आएको छेक्छ होइन, देब्रे हातले यसो गरेर कसरी उसले हान्नु खोजेको रहेछ, त्यो चाहिँ छेक्दो रहेछ क्या। त्यो रहेछ टेक्निक चाहिँ। अनि म चाहिँ जङ्गलतिर जान्छु, कहाँ कता कता जान्छु, त्यो बुढा बुढीहरू एक्लै पनि के ए हल्लिराखेको देख्छु है। अनि किन पागल जस्तै हल्लिराख्छ त्यो बुढाबुढीहरू जङ्गलतिर भन्दा पो ल आऊ त, यसो यसो गर त छेक्नु सक्छ भनेर सिकाए क्या मलाई यहाँ। अनि त ए आइडिया त यस्तो पो ल भनेर जानेको है मेरो हजुरहरू भनिहालेँ। अब सुनेको सिकाएको सिकेको कुराहरू है, अनि यस्तो टेक्निक रहेछ भनेर। हुनु त अब हाम्रो नेपालतिर जहाँ पनि कुङफु कराटेहरू खेलिराखेकोहरू हुन्छ होइन, उनीहरूलाई त सबैलाई थाहा छ। अब जस्तै म जस्तै नजान्नेहरूलाई चाहिँ, थाहा नहुनेहरूलाई चाहिँ अब के गरिराखेको त, किन पागल जस्तो न छिटै नाच्ने ढिलो घुमिरहन्छन् किन भनेर सोधेँ नि त मैले होइन। अनि त्यसको आइडिया अनि टेक्निक चाहिँ यस्तो है भनेर चाहिँ अब जिउलाई पनि एक्सर्साइज हुने त्यो चाहिँ होइन, जिउलाई पनि एक्सर्साइज हुने बिस्तारो गरिराख्छ। तर उनीहरूको टेक्निक रहेछ त्यो चाहिँ, यसरी छेकिन्छ है अरूसँग लडाइँ पर्दा चाहिँ कुङफुमा भनेर चाहिँ त्यो टेक्निक गरेको रहेछ। अब मैले चाहिँ थाहा नभएर पागल जस्तो के त बुढीहरू बुढाहरू त जङ्गलमा नाचिराखेको, न छिटो छिटो नाच्छन् भन्थे नि त, हो त्यस्तै भनेर म जस्तै न थाहा नहुने साथीहरूको लागि होइन। अब त्यो कुङफु कराटेहरू गर्नेलाई त सबैलाई थाहा छँदैछ होइन, जानिहाल्छ। जस्तै म जस्तैलाई चाहिँ भनेको है मेरो हजुरहरू, जानेको अनि सुनेको यहाँ बुझाएको होइन, म आफैले नबुझेर सोद्धाखेरि चाहिँ बुझाएको र बुझेको कुराहरू चाहिँ भनेको है। धेरै बल्ल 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 गर्छु म पनि है, बोल्नु पाउँदा चाहिँ मुड चलेको बेला बोल्छु, नभए त बोल्दिनँ नि म है। मेरो हजुर माइन्ड नगरिदिनु होला। ल फुलहरू देखाउनु थाले अहिले चाहिँ है। यो फुल रोप्ने काम पनि ठिकै हो, मनपर्छ यस्तोतिर। 200 दिन छ है, 200 दिनको मेरो अहिले 150 होला। अब गर्मी चढ्दै जान्छ नि त, त्यो बेला चाहिँ दिन पनि लामो हुन्छ, त्यो बेला चाहिँ 200 ठ्याक्कै। अनि दिउँसो खाना पाकेट पाकेटमा दिन्छ। यहीँका यस्तैमा काम गर्नेहरूलाई सोधेको बुझेको है, आउँछन् नि गाउँ गाउँबाट काम गर्नु। यी यहाँ बाँकी छ, यो खनेर कहिले बनाउँछन् होला। अब कुन दिन बनाइहाल्छन्। कम त छिटो छन् फेरि चाइनिजहरू काम गर्नु। आम्मै यस्तो घर एउटा त्यहाँ हिजो अस्ति सुरु गरेको देख्नु, अलिक पछि जानु बनाइसकेको हुन्छ। ल म चाहिँ यसो भन्दै म बिहानको बजारमा हिँडेको है हजुरहरू। ल बिहानको बजारतिर भेटौँ ल हजुर। ल बाई।
你小辈菜怎么？
जङ्गली झार हेर्नु है, निङ्रो।
来小油菜便宜了。
यहाँ पनि छ मकैको टुसा, कुरिलो छ, कुरिलो, निङ्रो, मकैको टुसा मिसिएको छ है जङ्गली।
来油菜便宜了。
म चाहिँ अहिले बिहानको बजार आइपुगेको छु ल साथीहरू। मकैको टुसा हेर्नुहोस् त यहाँ, मकैको टुसा
看看这菜多好多嘞！
कत्रो कत्रो भेटेछ
快，
ल है। मकैको टुसा हेर्नुहोस्, यो चाहिँ त काँडासँगको टुप्पो खाने भनेको निङ्रो जङ्गली, जङ्गलीहरू महँगा महँगा मेहेङ्गा मेहेङ्गा। यहाँतिरको गोलभेडा हेर्नु न, अनि गुलियो न गुलियो गोलभेडा यत्रो यत्रो। यहाँ पनि हेर्नुहोस् त जङ्गली। यो चाहिँ सिस्नु जस्तै हुन्छ, यो चाहिँ चिल्दैन तर पकाउँदा चाहिँ चिप्लो चिप्लो सिस्नु जस्तै हुन्छ।
我买20，现在
मकैको टुसा हेर्नु त त्यो हो,
买两扎找15了。
मकैको टुसा, लसुन हेर्नु न यहाँ। मलाई यहाँ के को दबाई है, यो दबाई चाहिँ के के को म राम्रो चिन्दिनँ। यहाँ हेर्नुहोस् त,
30、10 年8年都是。
ल हेर्नुहोस्, देख्नुभयो हजुर, यसरी पो बेच्छन् त।
这个哈正好就是哈。
बिहानको बजारमा आइपुगेको छु है अहिले चाहिँ म। जङ्गली सागसब्जी त्यही भने कि म पनि अलिक भाषा जानेपछि बेच्छु भनेर। तिते बेचेको हेर्नु न, तिते यहाँ ल हेर्नुहोस्, तिते यहाँ हेर्नु त। मकै टुसा किनेका। यो चाहिँ तिते है, मैले तिते भनिन्छु नि।
他弄不了这玩意儿。
यसरी पैसा कमाउँछन् त। म त ल्याएर बुढीहरूलाई बाँटेर हैरान, आफू केलाउनु झ्याउ लागेर।
买一点是6块钱一斤。
म चाहिँ बजारबाट आइपुगेँ है, मर्निङ वक गरेँ अनि यो मसिनो टाइपको गोलभेडा किनेर ल्याएको छु, तर हाम्रो नेपालको जस्तो स्वाद नै हुँदैन क्या। अनि यहाँ मासु ल्याएको छु है, मासु त छ तर अब त्यो फ्रिजभित्र हालेको कहिले चिसो ए के अरे चिसो भन्छ रहेछ, ढुङ्गा जस्तै छ नि त, कहिले बनाउने कहिले पिगाल्ने पक्लिने अनि पिस गरेर खानु त होइन भनेर मैले चाहिँ आलु माछा भने है, माछा होइन मासु ल्याएँ यहाँ सुँगुरको ल्याएँ। अनि यो ब्रेड यहाँको 10 युवानको ब्रेड टन्नै बुढाबुढीहरू झुन्डिराखेको थिए है, सस्तो होला सायद। यहाँको 10 युआनमा ठुलै छ, चाकी चाकी ल्याउनु पाउने होइन, चाकेर। अनि मैले पनि चाकी ओरी ल्याएको, मिठै रहेछ त्यही भएर ल्याएको है। म पनि कस्तो हुँदो रहेछ त बस्तीमा त भनेर यसो सस्तै हो कि क्या, सस्तो भएर त झुन्डिराखेका होलान् भनेर किनिहालेँ है। म खाएर देखाउँछु है त। किनिसकेर अनि बजार घुमेँ, अनि फर्केर आउँदा त खाली उभिराखेको थियो त्यो मान्छे, टन्नै थुप्री राखेको थियो। ठिकै छ, भोक लागेको बेला खानु, भोक मार्नु क्या। अनि धेरै पनि छ। ल अब म चाहिँ अनि साग चाहिँ पाइनँ क्या साथीहरू, रायो साग नै पाइनँ, पाउनु त पाएँ तर मसिनो क्या, कलिलो कलिलो खान्छ चिनियाहरू, मसिनो त्यो गोठभित्र रोपेको क्या, गोठभित्र रोपेको। अनि मन नै लागेन त्यो त। अनि अलिक पछि चाहिँ ठुलो ठुलो आउँछ कि, छिपेको खाँदैन यो चिनियाहरू, सबै कलिलो खान्छ है। अनि म चाहिँ अब नेपालको जस्तो ठुलो ठुलो रायो साग अनि सुँगुर बनाएर खानु पऱ्यो भनेको त भएन। अनि यहीँ बन्दा छ के, अनि त्यही बन्दासँग बनाएर खानु पऱ्यो सोच्दैछु कस्तो हुँदो रहेछ। म बनाएर खाएर हेर्छु है त कस्तो हुँदो रहेछ। अब म चाहिँ च्याक्ला भात यहाँ बसाइसकेको छु मेरो लागि। आज चाहिँ म आफ्नै तरिकाले बनाएर खाने हुँ घरमा बसेको बेला भनेर आँटेको छु, कस्तो हुँदो रहेछ। ल म चाहिँ यो ब्रेड पनि खाँदैछु है, अहिले भोक लागिरहेछ नि त। अब म फटाफट सुँगुरको मासु र के भन्छ बन्दा पकाउनु पर्यो। अब के गर्नु त, बन्दा पनि छ है। ल म सुरु गरेँ है त हजुर। ल मेरो हजुरहरू, यस्तो अनुहारको भयो है मेरो मासु र सुँगुरको मासु र बन्दाको बी है, यस्तो अनुहारको भयो। मकैको च्याक्ला र चामल मिसाएको भात पकाएको छु है। अब धेरै परिकार भए पो देखाउनु होइन, म चाहिँ अब खान्छु, हातले खाँदिनँ चम्चीले खान्छु भनेर रेडी गरेको छु। हातले खानु टाइपको बनाए पो होइन, चटनी सटनी यताउता भए पो केही छैन। यो मुला चाहिँ रेडी गरेको छु यति। ल यति हो मेरो खानेकुरो आजको है। बिहानदेखिको मेरो फुर्ती यति हो है, यतिमै सीमित। ल यति भन्दै म चाहिँ खान्छु म, अनि बाई बाई भने है। सबैको दिन शुभ रहोस्, bye bye, have a good day. म चाहिँ खाएँ ल,